Don't compare with others. अरूको खुसी देखेर आफू कहिले दुखी नहुनु। यो सानो कहानी सुन्नु ध्यान लाएर। एक समय एउटा काग, कालो काग जङ्गलमा बस्थेछ। ऊ सधैँ नै एउटा ऐनामा हेर्ने गर्थेछ कि म कति कालो छु, म कति नराम्रो छु, मेरो स्वर पनि कर्कश छ, कसैले मलाई मनै पराउँदैन भनेर सधैँ दुखी हुन्थेछ। अनि एक दिन त्यो हाँस भएकोमा गएछ। हाँस त सेतो हुन्छ र हाँसलाई भनेछ, तिमी त कस्तो राम्रो छौ हाँस भाइ, तिम्रोमा त कति राम्रो झिल पनि छ, तिमी सेतो छौ, एकदमै कति राम्रो झिल जस्तो छ तिम्रो जिन्दगी पनि भनेछ। अनि हाँसले मुस्कुराउँदै भनेछ, हो काग भाइ, मेरो जिन्दगी मलाई नै थाहा छ, यो पनि कोही जिन्दगी हो? कसले भने तिमीलाई कि मेरो जिन्दगीमा खुसी छ, शान्ति छ भनेर? तिमीलाई थाहा छ म जब यो झिलमा तर्छु कति चाहिँ मैले खुट्टा फटफटाउनु पर्छ, मलाई नै कति मेहनत गर्नुपर्छ त्यो झिलमा तर्नुको लागि। अनि मेरो कलरको बात गर्छौ, रङ त यो सेतो छ, तर यो सेतो रङ त मृत्युको प्रतीक हो, त्यसै कारणले मेरो जिन्दगीमा कहिले पनि सुख छैन भनेर भन्दाखेरि कागले सोधेछ, अरे भाइ तिमी दुखी छौ यो जिन्दगीदेखि, खुसी छैनौ भनेर भन्दाखेरि फेरि हाँसले भनेछ, म कुनै पनि हालतमा यो जिन्दगीदेखि खुसी छुइनँ, जिन्दगी होस् त यो मयुरको जस्तो हेर्छ, हेर त मयुर कति राम्रो छ। अनि दुईजनै मिलेर त्यो मयुर भएकोमा गएछ अरे, भनेछ अरे, मयुर भाइ तिमी त कति सुन्दर छौ, तिमीलाई एकछिन हेर्नुको लागि कहाँ कहाँबाट मान्छे आउँछ, तिमीले त्यो तिम्रो पुच्छर र पखेटा फैलाउनुको लागि कति प्रतीक्षा गर्छ मान्छेले, तिम्रो फोटो खिच्छ, तिम्रो रङ हेर कस्तो राम्रो छ, तिमीलाई त भगवान्ले फुर्सदमा बनाएको होला, तिम्रै जस्तो काश हाम्रो पनि जिन्दगी भए त कति राम्रो हुन्थ्यो। त्यति मात्र होइन, तिमीले त राष्ट्र पक्षीको दर्जा पनि पाएको छौ, हेर त तिमीलाई कति सबैले मन पराउँछ। अनि त्यो मयुरले आँखाभरि आँसु पार्दै भनेछ अरे, अरे भाइ मेरो यो जिन्दगी पनि के जिन्दगी हो, मलाई हर समय डर भइरहेको हुन्छ, कति बेला चाहिँ मेरो ज्यान जान्छ, कुनै समय लिमिट नै छैन, यस्तो पनि कुनै जिन्दगी हो? तिमीले मेरो पङ्खाको बात गर्छौ, मेरो पङ्खा नै सबैभन्दा मेरो लागि भार हो जीवनको, यत्रो भारी छ, न त म राम्रोसँग उड्नु सक्छु, न त म कतै लुक्नु सक्छु, जहिले पनि सिकारीहरू मेरो पछाडि परिरहेको हुन्छ, मेरो ज्यान लिनुको लागि तयार हुन्छ, म त एकदमै दुखी छु यो जिन्दगीदेखि। जिन्दगी होस् त यो कागको जस्तो होस्। काग भाइ हेर, तिमी कति मजाले उड्न सक्छौ, कहीँ पनि जान सक्छौ, कुनै पनि जग्गामा बस्नु सक्छौ, तिमीलाई कसैले केही गर्दैन, तिम्रो जीवनमा त खतरा नामको चिजै छैन भनेर भनेछ अरे। मोरल अफ the story कि हर व्यक्तिको जीवनमा सङ्घर्षले भरेको हुन्छ र कोही पनि यो संसारमा जो पनि छ खुसी छैन, दुखै छैन, तर जसले चाहिँ आफूले आफैलाई म्यानेज गर्नु सकेको छ ऊ मात्र खुसी छन्। त्यसै कारणले तपाईँले पनि अरूको खुसी देखेर कहिले पनि दुखी नहुनु। तपाईँ जो हुनुहुन्छ, you are unique, never compare with others.